बिग्रिन्छ कि। ल विद्यार्थी नै आउनुहोस्। अब शिक्षक अभिभावक सङ्घको प्रतिनिधित्व गरेर एकजना आउनुहोस् न। तपाईँ सिए सङ्घको अध्यक्ष बनाइदिउँ आज। ल यहाँनिर आउनु त, तपाईँ त्यहाँ उभिनुहोस् हो। अब यहाँनिर उहाँ अभिभावक हुनुभयो, एकजना अभिभावकहरू ल्याउन, अलि प्याक हुन्छ कि ठिकै छ नत्र। ल अनि एकजनालाई हेड सर बनाऊ न, हेड सर हेड madam.
एकजना महिलै बोलाउँ, महिलै। हेड सर महिला हेड म्याडम। ल
ल हेड म्याडम है। ओहो नमस्कार म्याडम। ल उहाँ अभिभावकको रूपमा चाहिँ के आफ्नो बालबालिकाको पढाइ राम्रो हुनको लागि कसले राम्रो गरिदिए हुन्थ्यो, के राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ? छोटो दुई शब्द मात्रै, लामो व्याख्या।
अभिभावक, हजुर, टिचर सबैको हजुर।
टिचरलाई ल टिचर राम्रो भन्नुभयो, हाम्रो टिचर कता यी टिचरले समाउने। ल टिचरले विद्यार्थी राम्रो बनाउनको लागि होइन, विद्यार्थीको पढाइ सिकाइ उपलब्धि राम्रो बनाउनको लागि टिचरको हात त छ नै, अरू कसको हात भयो हुन्थ्यो जस्तो लाग्छ? म भनौँ तपाईँलाई विवेशको साथ चाहियो। ल विवेशको विद्यालय रेखदेख गर्ने, अब विद्यार्थीको पढाइ राम्रो विद्यालय बनाउनलाई विवेशले होइन कसको भूमिका राम्रो भएको खोज्छ? अभिभावकसँग पनि चाहियो। अब गुणस्तर हेर्ने रेखदेख गर्ने तपाईँ है। ओके, अब शिक्षक अभिभावक सङ्घले हुन त सबैको दायित्व हुन्छ होइन, कस कसको होला? ल शिक्षा गुणस्तर बढाउनको लागि अभिभावक सिया सङ्घको नाताले चाहिँ कसको भूमिका खोज्नुहुन्छ? यो पछि मिलाएर बेर्नु होला है।
सबभन्दा पहिला त हेड सरको चाहियो, प्रशासन
के बिग्रने हो यो हेड?
जालो एमआइएस प्रयोग गरे जस्तो भयो कि
ल अब स्कुलको प्रशासनको हिसाबले, हेड टिचरको हिसाबले कसको साथ चाहियो होला स्कुल राम्रो बनाउनु?
यहाँ।
र त्यो समाउने विद्यार्थी पनि चाहियो। हाम्रा विद्यार्थी कहाँ छन्? लौ विद्यार्थी, लौ विद्यार्थी, ल विद्यार्थीले यहाँ समाउनु। अब विद्यार्थीले कसलाई दिने त? विद्यार्थीले के चाहन्छ पढाइ राम्रो हुनलाई? ल अभिभावक पनि चाहियो है। ल यहाँ गरौँ, समाउनु यसलाई, त्यसलाई समाउनु, यो मलाई दिनु। ल अभिभावक भनेर हजुरलाई बोलाएको अभिभावक। अब आफ्नो छोराछोरीको पढाइ राम्रो गर्नलाई को कोले साथ दिनु पर्ला? एक्लै सकिने हो कि?
एक्लै सकिँदैन। शिक्षकको र अनि हाम्रो सङ्घ संस्थाको पनि चाहियो।
ए सङ्घ संस्थाका मान्छे पनि चाहियो अरे यी आइसक्यो त यहाँ सङ्घ संस्थाका मान्छे यहाँ छ नि।
सँगसँगै एकजना आइगयो।
ल आधारका सर पनि चाहियो होइन त? ल आधारका सर भन्नु त, अब स्कुल राम्रो बनाउनलाई आधार एक्लैले गर्ने हो कि को को चाहिने हो? पढाइमा शिक्षकले गर्नुपर्छ। अरू अभिभावकलाई दिएँ है त मैले अहिले, यो पनि आयो। ल हजुर अभिभावकले भन्नु ल,
हामीहरू सब मिलिकन स्कुल बनाउनु पर्यो साथीहरू सर सबै।
सब भन्या को को, सब भन्या को को ल भन्नु।
मुख्य शिक्षकले सम्हाल्नु।
ल शिक्षक कहाँ जालो धेरै आयो त,
आज शिक्षक सब शिक्षक
शिक्षकै खतरा हुनुपर्ने देखियो त। अब फेरि शिक्षकको पालो आयो, अर्को नयाँलाई
अब राम्रो शिक्षक बनाउनका लागि चाहिँ स्कुलको वातावरण राम्रो बनाउनका लागि सबैको भूमिका त्यति नै बराबर नै हुने भयो।
तपाईँको त्यहाँ जोडिया छ होइन।
सिएसङको नाताले भन्नु पऱ्यो। सिएसङको नाताले त अब के अरे म त भन्न चाहन्छु के अरे त्यो हेड सरकै प्रशासनिक तगडा हुनु पऱ्यो क्या।
अनि गाउँघरमा विद्यार्थीहरूलाई केही नभन्ने, अनुशासन नसिकाउने।
विद्यार्थीहरूको लागि अभिभावक पनि के अरे पुरा के जवाबदेहिता हुनु पऱ्यो।
ल अभिभावक पनि हुनु पर्यो, अभिभावक यहाँबाट अभिभावकतिर जानु पर्यो।
जवाबदेहिता आफै पनि हुनु पऱ्यो त, अरूलाई मात्रै जवाब दिने, आफू जवाबदेहिता हुनु पऱ्यो।
ल अभिभावकतिर जानु पर्यो, यहाँबाट उहाँले अभिभावक भने भएर यो हजुर समाउनु लास्ट।
अभिभावक
ल अब यो कसो भयो? यो माकुराको जालोलाई के भन्छन् यहाँ?
जालै भन्छन् सर। अतर जालो, अतर जालो, अतर जालो।
हो एकैछिनलाई है, एकैछिनलाई यो जालो छोडिदिए के हुन्छ? यहाँबाट शिक्षकलाई हटाइदियो भने के भयो? पछाडि सर्नुहोस् त अलिकति। यो गरेपछि जालो कमजोर भयो है। ल आउनु समाउनु।
ल सियासङलाई पनि हात तल गर्नु त, यसरी जालो कमजोर भयो हो, ल उठाउनु। दिव्यास ल यसको अर्थ जो एकजनाले पनि यसलाई कम गर्यो भने के हुने भयो त?
तल जान्नु।
अब तान्नु हो।
जालो कमजोर।
यो जालोलाई बलियो बनाउने है। यसको केन्द्रमा हाम्रा बालबालिका छन्, बालबालिकाको पोक्रो जस्तो भयो के है। यसलाई बलियो राम्रो बनाउनुको लागि के गर्नु पर्यो? सबै सरकारवालाको भूमिका के हुने भयो? उत्तिकै हुने है। एक ठाउँबाट छोडिदियो भने फेरि यो त्यहाँबाट कमजोर हुन्छ। यसरी समाएको जोडले समातेको छैन, यसरी अड्या हो नि त, त्यहाँबाट छोड्यो भने त्यहाँ लुज हुन्छ, त्यहाँ लुज हुन्छ, यो भत्किने बिग्रने भयो। ठिक छ। हाम्रो यो 2 दिनको सिकाइको एउटा रूप के हो भने विद्यालयलाई शैक्षिक उपलब्धिलाई बालबालिकालाई छोराछोरीलाई केन्द्रमा राखेर सबैको हात बराबर हुने रहेछ भन्ने बुझ्ने हो। बुझियो यो कुरा? क्लियर छ? ल अब यहाँ खेलेका बाहेक, यहाँ धागो समाउने बाहेकले ताली बजाउनुहोस्, यहाँ बिग्रिन्छ कि यो। नचुडाउने, पालै पालै।